तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन धाँधली भएको भन्दै उदयपुरमा नेकपा एमाले सहित 15 उम्मेद्वारले गरे पुनः मतदानको माग। सधैँ एउटै गाउँबाट सांसद बन्दाखेरि दिक्क भए जनता। समानुपातिक मतको मिटर माओवादीलाई उछिन्दै स्वतन्त्र पार्टी तेस्रो स्थानमा, समाजवादी र जनमत थ्रेसहोल्ड कटाउन सङ्घर्षरत। भोट ट्रान्सफर नभएको भए नेकपा एकीकृत समाजवादीलाई हात लाग्न सक्थ्यो 0 सिट। समानुपातिकमा काङ्ग्रेसभन्दा एमाले 1 लाख मतले अगाडि, एकीकृत समाजवादीलाई थ्रेसहोल्ड कटाउन धौधौ। सामाजिक सुरक्षा कोषबाट 50,800 योगदान लगाई 2.75। सत्ता समीकरणको चलखेल सुरु हुन थाले लगतै एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता प्रकाशमान सिंह बीच बालकोटमा भेटवार्ता। प्रत्यक्षतर्फ 165 सिटमध्ये 157 सिटको मतपरिणाम सार्वजनिक, कसले कति सिटमा जित हात पार्यो। नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह समूहसँग सहकार्यको प्रस्ताव कसले गर्यो? आफ्नै निर्वाचन क्षेत्रमा पराजित 6 मन्त्री निर्धक्क सिंहदरबारमा। नेकपा माओवादी केन्द्रका अधिकांश पदाधिकारीको पराजय। नयाँ सरकारका विषयमा माओवादीमा तीन धार। गगन थापा नै प्रधानमन्त्रीको सर्वप्रयुक्त विकल्प, 5 वर्षसम्म 5 दलीय गठबन्धन सरकार रहने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रत्यक्षतर्फ 157 सिटको टुङ्गो लाग्दा काङ्ग्रेस अग्रस्थानमा। माधव नेपाल आत्मसमीक्षा, रौतहट नगएको भए मलाई पनि उल्टाइदिने रहेछन्। र केपी शर्मा ओलीबारे निकै ठुलो खबर, एकाएक आयो निकै ठुलो खबर। रवि लामिछानेका पछाडि मिडियाहरू हात धोएर पछाडि परेको रवि लामिछानेका वकिलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शासकीय प्रणालीमा सुधार नभएसम्म देश गठबन्धनको राजनीतिबाटै गुज्रने स्पष्ट भएको बताएका छन्। 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम मतपरिणाममा आउने क्रम जारी रहँदा र पूर्व गठबन्धनबाटै सरकार बन्ने हुँदा अध्यक्ष डाक्टर भट्टराईले त्यसतर्फ सङ्केत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता झन देखिएको बताएका हुन्। उनले भूराजनीतिको व्यवस्थापन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास, समतामूलक समृद्धिको बाटो, सुशासन निम्ति संस्थागत सुधार जस्ता विषयमा वृहत सहमति गरेर कार्यान्वयनमा प्रतिस्पर्धा गर्नुपर्ने उनको भनाइ छ। शासकीय प्रणालीमा सुधार नभएसम्म देश गठबन्धनको राजनीतिबाटै गुज्रने स्पष्ट भएको स्थितिमा यी मूल विषयमा वृहत सहमति गरेर कार्यान्वयनमा प्रतिस्पर्धा गर्ने कि एक भूराजनीतिको व्यवस्था, 2 सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास, 3 समतामूलक समृद्धिको बाटो, 4 सुशासन निम्ति संस्थागत सुधार। डाक्टर भट्टराईले ट्विटरमा यस्तो लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली नागरिकता विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मिडियाहरू हात धोएर लागेको रविका कानुन व्यवसायीले आरोप लगाएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका सुनिल पोखरेलले केही मिडिया नागरिकताको विषयमा हात धोएर रविको पछि लागेको आरोप लगाएका हुन्। उनले रविको नागरिकताबारे राष्ट्रवादी अदालतसम्म पुग्न सक्ने बताएका छन्। स्वतन्त्र पार्टीका सभापति एवं चितवनको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 2बाट निर्वाचित लामिछानेलाई पक्राउ गरी कारवाही गर्न गृह मन्त्रालयमा उजुरी परिसकेको छ। लामिछानेले नेपाली नागरिकता नत्यागेरै अमेरिकी नागरिकता लिएको र फेरि नेपाल फर्किएपछि नेपाली नागरिकता पुनःप्राप्तिको कानुनी प्रक्रिया समेत पुरा नगरेको उल्लेख गरेर समाजवादी केन्द्र नेपालका युवराज सफलले गृह मन्त्रालयमा उजुरी दिएका हुन्।
सफल गृहबाट लामिछानेको नागरिकता विवाद छिनोफानो नभई सर्वोच्च अदालत जाने बताएका छन्। लामिछानेले पनि अदालतबाट हुने आदेश अनुसार आफू चल्ने बताएका छन्। निर्वाचन आयोगले भने लामिछानेको नागरिकता विवादलाई तामेलीमा राखेको छ। स्वतन्त्र पार्टीका प्रवक्ता डा मुकुन्द ढकालले लामिछाने नेपाली नै नभएको जसरी प्रचार भइरहेको भन्दै गुनासो गरेका छन्। नेपालको नागरिकता ऐन 2063मा विदेशको नागरिकता लिने नेपालीले नेपालको नागरिकता त्याग नगरेको निस्सा लिनुपर्ने व्यवस्था रहेको छ। लामिछानेले नागरिकता त्याग नगरेकाले निस्सा लिएका छैनन्। उनका वकिलले पनि निस्सा नलिएकाले पुनःप्राप्तिको प्रक्रियामा जानु नपर्ने दावी गरेका छन्। एमाले ऐनमा भने विदेशको नागरिकता त्यागेको निस्सा बुझाएपछि मात्रै फेरि नेपालको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था रहेको छ। प्रवक्ता ढकालले नागरिकताको विषयलाई लिएर राजनीतिक रूपमा कित्ताकाट गर्न खोजेको आरोप लगाएका छन्। राजनीतिक रूपमा कित्ताकाट गर्न खोजे भने पनि त्यो केही फरक पर्दैन। उनले भने हामीसँग झन धेरै जनता जोडिनुहुन्छ, झन धेरै माया पाउँछौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता प्रकाशमान सिंह बीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीलाई भेट्न नेता सिंह आइतबार साँझ भक्तपुरको बालकोट स्थित उनको निवासमै पुगेका थिए। बधाई आदान प्रदानसँगै दुई नेताबीच समसामयिक राजनीतिक एवं निर्वाचन परिणामका विषयमा छलफल भएको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। भेटमा सामान्य चुनावी समीक्षा र समसामयिक राष्ट्रिय राजनीतिक बारे कुराकानी भएको नेता सिंहका स्वकीय सचिव युपी लामिछानेले बताएका छन्। निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको कसरत भइरहेका बेला अध्यक्ष ओली र नेता सिंहको भेटलाई चासोका साथ हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको समानुपातिक प्रणालीमा राष्ट्रिय स्वतन्त्र पार्टी फेरि तेस्रो स्थानमा चढेको छ। नेकपा माओवादी केन्द्रलाई चौथो स्थानमा झार्दै यो पार्टीले मत बढाएको हो। निर्वाचन आयोगले राखेको तथ्याङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टी 10,59,056 मतका साथ माओवादी केन्द्रभन्दा अगाडि लागेको हो। माओवादी केन्द्रले भने 10,51,143 मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 92,27,054 समानुपातिक मतको गणना सकिएको निर्वाचन आयोगले जनाएको हो। सुरुदेखि नै पहिलो एमाले अहिलेसम्म 25,16,592 मत प्राप्त गरेको छ भने दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 23,85,103 मत पाएको छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म 5,44,158 समानुपातिक मत ल्याएको छ भने छैटौं स्थानमा जनता समाजवादी पार्टी जसपा 3,17,044 मत प्राप्त गरेको छ। साथै प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा नेपाली काङ्ग्रेसको अग्रता कायमै छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ 165 सिटमध्ये 157 क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। प्राप्त मत परिणाम अनुसार हालसम्म नेपाली काङ्ग्रेसले 53, नेकपा एमाले 42, नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादी 10 क्षेत्रमा विजय भएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समान 7-7, जनता समाजवादी पार्टी 6, लोकतान्त्रिक समाजवादी 4, नागरिक उन्मुक्ति पार्टी 3, नेमकिपा 1, राष्ट्रिय जनमोर्चा 1 र जनमत पार्टीले 1 सिट जितेको छ। त्यसैगरी 5 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार 3वटा जिल्ला दोलखा, बाजुरा र स्याङ्जामा मतगणना सुरु हुन सकेको छैन। बाजुरामा शनिबार पुनः मतदान भएको छ भने दोलखाका केही मतदान केन्द्रमा मङ्सिर 15 गतेभित्र पुनः मतदान गर्ने निर्णय भएको छ। काङ्ग्रेसबाट प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, योगेश शेरचन, टेकबहादुर गुरुङ, प्रकाशमान सिंह, सन्तोष चालिसे, गगन कुमार थापा, प्रदीप पौडेल, मोहन आचार्य, उदय शमशेर जबरा, शङ्कर भण्डारी, राजेन्द्र कुमार केसी निर्वाचित भएका छन्। साथै काङ्ग्रेसका रमेश कुमार रिजाल, हृदय राम थानी, रामहरि खतिवडा, विश्वप्रकाश शर्मा, अजय कुमार चौरसिया, राजेन्द्र बजगाई, खम्मबहादुर गर्बुजा, पुष्पबहादुर शाह, वीरेन्द्रबहादुर बलायर, दिलेन्द्र प्रसाद बडुर, रमेश लेखल, एनपी साउद, दिक्ला कुमार शाही, दुर्लभ थापा, शशाङ्क कोइराला, रामचन्द्र पौडेल, किशोर सिंह राठौर, देवप्रकाश तिमिल्सेना, दिनेश कुमार यादव, रामनाथ अधिकारी, पूर्णबहादुर खड्का पनि निर्वाचित भएका छन्। साथै 53 क्षेत्रमा निर्वाचन जितेको नेपाली काङ्ग्रेसले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवै सिट जोड्दा सरकार गठनका लागि बहुमत पुग्ने सत्ता गठनको निष्कर्ष छ। प्रतिनिधि सभाको प्रत्यक्ष 165 सिट मध्ये दोलखा, स्याङ्जा र बाजुरा बाहेकको मत परिणाम करिब सार्वजनिक भइसकेको छैन।
भइसकेको छ। प्रत्यक्षमा सबैभन्दा धेरै सिट काङ्ग्रेसले हात पारेको छ भने समानुपातिकतर्फ एमाले अगाडि छ। समानुपातिकको मतगणना र सिट बाँडफाँडको काम यसै साताभित्र पूरा हुनेछ। प्रत्यक्षमा काङ्ग्रेसभन्दा कम सफलता पाएका कारण समानुपातिकमा एमाले जति अगाडि भए पनि काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल हुने निश्चित छ। प्रत्यक्ष र समानुपातिकमा गरी 90 सिटको हाराहारी जित्ने काङ्ग्रेसको अनुमान छ। निर्वाचनको अन्तिम मत परिणाम आइ नसके पनि नयाँ सरकार गठनका सम्बन्धमा प्रमुख दलका शीर्ष नेताबीच छलफल सुरु भइसकेको छ। लामो समयको मौनता तोड्दै एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरेर फेरि कम्युनिस्ट वाम एकता गठबन्धन गर्नका लागि आग्रह गरेको अन्तर्य काङ्ग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन भत्काउनु नै हो। ओलीले राजनीति बेइमानी गरेको भन्दै 1.5 वर्ष अघि काङ्ग्रेस गठबन्धनमा जोडिएका दाहाल पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने पक्षमा छन्। काङ्ग्रेस सभापति देउवा र एकीकृत समाजवादीका माधव कुमार नेपालको जोड पनि पाँच दलीय गठबन्धन नै हो। गठबन्धनमा आबद्ध पाँच दलीय पदको बाँडफाँड कसरी मिलाउने भन्ने अहिलेको प्रमुख चासो हो। त्यसमा पनि काङ्ग्रेस सभापति देउवाको चाहना पहिलो कार्यकाल प्रधानमन्त्री हुने देखिन्छ। 5 वर्ष अघि प्रधानमन्त्रीको आश्वासन पाएर पनि ओलीबाट धोका पाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि पनि उधारो सहमति गर्दा काङ्ग्रेसबाट धोका हुने हो कि भन्ने संशयमा देखिएका छन्। त्यसो त अघिल्लो पटक काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेर अध्यक्ष दाहालले नै 2074मा स्थानीय तहको निर्वाचन गराएका पनि हुन्। त्यस हिसाबले दाहालका लागि उधारो नै भए पनि काङ्ग्रेससँगको आश्वासन भरपर्दो देखिन्छ। त्यसो त निर्वाचनमा जानु अघि पाँच दलीय गठबन्धनबीच निर्वाचनपछि पनि गठबन्धनलाई निरन्तरता दिने सहमति भइसकेको छ।